मार्सी चामल,
मार्सी चामल खुब चर्चामा छ है यो चाहिँ।
मार्सी चामल चर्चामा छ। यो मार्सी लोकल मार्सी होइन, यो पहाडमा
लोकल मार्सी। प्रायः जसो जुम्लामा फल्ने गर्छ यो चाहिँ।
जुम्लाबाटै आउँछ।
त्यो चाहिँ के चिज हो नि?
यो पाउडर मरिङ्गा पाउडर होइन, यो पाउडर लिन गाडी लिएर पनि आउनुहुन्छ अहिले मरिङ्गा पाउडर।
मोरिङ्गा पाउडर।
यो यति हस्पिटलमा डक्टरहरूले के भन्छ, तपाईँहरू मरिङ्गा पाउडर खानुहोस् भन्नुहुँदो रहेछ।
ए।
अनि यसले सुगर, प्रेसर, ग्यास्ट्रिक, यो चिया सेट के रहेछ भने यो चिप्लो हाम्रो जो उसमा पानी सकिया हुन्छ नि, त्यसले चिप्लोपना गराउँदो रहेछ कि होइन।
के हुँदो रहेछ यसको काम चाहिँ?
त्यो भनेपछि बिहान जसले हट हनी गराएर खानुहुन्छ नि, त्यस्तोले मात्र खान्छ चाका।
यो चाहिँ चाकासँग कुरा हो।
यसको रेट अलिक महँगो पनि छ। यो एकदम राम्रो छ, यो चम्चा राख्नुहोस् गद्द जान्छ, त्यो राम्रो छ। अनि यसले तपाईँको कोलेस्ट्रोल घटाउने
कोलेस्ट्रोल घटाउनलाई एकदम बेस्ट छ है।
एकदम खाने। जहाँ हाम्रो यहाँ मासु जम्या हुन्छ, लोकल टिमुर यति राम्रो छ हाम्रो है, बासना यति राम्रो छ यसको, ए यति होइन।
हजुर। हजुर। हजुर।
त्यसै साथसाथै मकैको च्याख्ला,
मकैको च्याख्ला पनि छ हामीसँग।
मकैको च्याख्ला यो अर्ग्यानिक बेसार कसरी थाहा हुँदो रहेछ भने तपाईँलाई यो प्लास्टिकमा प्याक गरेपछि यो बाफेर यस्तो चापचाप, यस्तो चपचप आउँछ।
यो एकदम। हजुर। एहे।
यसको सेन्ट सुन्नुहोस् तपाईँहरूले कस्तो छ। अर्ग्यानिक गुड, अर्ग्यानिक गुड भन्ने यो नुन खाएपछि थाइरोइड, प्रेसर
यसलाई चाहिँ तरकारीमा प्रयोग गर्न सकिने नुन हो?
गर्ने हो एकदम। हजुरलाई यो सिमी दाल पनि लोकल हो होइन।
लोकल हो। अनि यो के राख्नु भएको छ बोतलमा?
यो तोरीको तेल हजुर, हामीले दाङबाट नै ल्याउँछौँ, एकदम फाइदा, एकदम उपयोगी छ।
तोरीको, शुद्ध तोरीको तेल। उपयोगी।
बच्चाहरूले एउटा नखाने भने गर्भवती महिलाले मात्रै हो नखाने, अरूले सबले खान मिल्यो।
ए।
गाजर, यो लौकी, सरी यो करेला, लौका, बिटरुट।
करेला, लौका। यहाँ विभिन्न किसिमका अर्ग्यानिक चिजहरू पाउँछन् र के के पाउँछन् हामी उहाँसँग कुराकानी गर्छौँ। देखाइदिनुहोस् न के के पाउँछ हामीसँग, जस्तो कि जुम्लाको सिमी, कालो सिमी, रातो सिमी अथवा मनाङ मुस्ताङका अथवा भन्छ नि अर्ग्यानिक चिजहरू मात्रै छ भन्नुभएको छ। के के छ हामीसँग देखाइदिनुहोस् न।
हामीले एउटा यो फापरको गेडा बेच्छौँ, यो भात चिप्लो हुँदो रहेछ, यसले पेट घटाउँदो रहेछ, एकदम राम्रो यो स्वास्थ्यको लागि है, पेट नभराउनु दिने।
ए।
एउटा यो चिनो कागुनो भन्ने चामल सुगरको लागि हामीले एउटा यो बेच्छौँ। एउटा यो दङ्गाली अनन्दी चामल,
यसले के काम गर्छ नि?
यसले यहाँ काठमाडौँ हाम्रो दाङतिर त के भन्छ, यसले जिउ दुखाउँछ भन्छ, तर काठमाडौँतिर यो जिउ दुखी खाँदो रहेछ, यो खाँदो रहेछ क्या यसको होइन।
ए, जिउ दुखेपछि खाँदो रहेछ यहाँ चाहिँ।
यो अनन्दी चामल हो। यो हामीले ओखर, जुम्लाको ओखर होइन, यो त ऊ छँदैछ साधारण होइन, यो साधारण।
जुम्लाको ओखर। अनि यो अरू सिमीहरू?
अनि सिमी, यो यिनी सिमी जुम्लाका, यो सिमीको दाल जुम्लाको हो।
यो सिमीहरू। हजुर।
जस्तै यो हजुरलाई पनि यो पनि लोकल हो होइन, यो लोकल राजमा हो हाम्रो होइन।
हजुर।
अनि यो सिमी पनि लोकलै हो हजुरलाई, यो सिमी दाल पनि लोकल हो होइन।
लोकल हो। अनि यो के राख्नु भएको छ बोतलमा?
यो तोरीको तेल हजुर, हामीले दाङबाट नै ल्याउँछौँ लोकल।
तोरीको, शुद्ध तोरीको तेल।
अनि हामीले ठुलो जर्किनमा ल्याउँछौँ, ग्यालेनमा।
हजुर।
अनि उहाँ लग्ने मान्छेहरूले के भन्नुहुन्छ, यसमा खनाइदिनुहोस् हामीलाई सजिलो हुन्छ भन्ने, सजिलो गराएको दिएको त्यसरी।
अलिक कम मात्रामा लिनलाई चाहिँ यो बोतलमा बनाउनु भएको छ एकदमै।
अनि लोकल मसुरा बेच्छौँ होइन, अनि लोकल मसुराको गेडा पनि बेच्छौँ, यी नदलेको खाँदा नि राम्रो बकरीसित होइन।
अनि ए, नदलेको यो चाहिँ।
अनि हामीले गहुँको च्याख्ला, लोकल गहुँको पिठो र नुन खाने बेला हामीले हेर्नुहोस् यो नुन अहिले जम्मैलाई सल्लाह दिएको, यो पनि नन्दिनी नुन भन्ने, यो नुन खाएपछि थाइरोइड, प्रेसर
गहुँको च्याख्ला। त्यो गहुँको के नुन हो यस्तो? यसलाई चाहिँ तरकारीमा प्रयोग गर्न सकिने नुन हो?
गर्ने हो, एकदम राम्रो। अहिले सबै बाहिरको आएर यही नुन माग्नुहुन्छ, यति राम्रो नुन रहेछ, कम लाग्ने होइन, त्यही भएर राम्रो नुन रहेछ।
ए।
अनि हामीले एउटा यो काजु बेच्छौँ हेर्नुहोस्, यो काजु धेरै राम्रो, उहाँ सल्लाह उहाँहरूले माग गरेर हामीले ल्याएको काजु हो यो रोस्टेड काजु, यो साह्रै राम्रो काजु रहेछ।
कस्तो खालको काजु हो यो? यो कहाँ उत्पादन हुँदो रहेछ यो काजु चाहिँ?
यो बाहिरबाट आउँछ होला, यो बाहिरबाट आउँछ।
बाहिरबाट आउने काजु हो।
यो काजु मिठो छ, धेरै मिठो छ
मिठो पनि छ, यसको उपयोगिता पनि केही होला नि फेरि।
यसको होला। यो काजु धेरैले खानुहुन्छ के अरे होइन, अर्डर अनुसारले हामीले ल्याउने हो।
ए, अर्डर अनुसारले आउनु भएको। यता पनि त्यस्तै विभिन्न किसिमका।
त्यसै गरेर हामीले अब यो कुन ठाउँको यो के भन्छ यो यसको नाम, तेजको पत्ता, दालचिनीको नयाँ यो होइन, त्यो हामीले डाँठवाला बेच्दैनौँ, यो छोटो, यो साह्रै मिठो छ यो।
तेजको पत्ता हो त? दालचिनी।
यसले हाम्रो वेटदेखि सबै घटाउने छ, प्रेसर अहिले यो भित्र चलेको छ कि हस्पिटलमा होइन।
ए, यसको पनि महत्त्व छ है।
यो अन्जिर भन्ने पनि एकदम राम्रो, ग्यास्ट्रिकको लागि यति अहिले आएको छ।
यसलाई कसरी खाने नि?
अन्जिरलाई साँझ भिजाउने दुईवटा, बिहान यसो पखाल्ने अनि खाने होइन।
एकदम एकदम एकदम।
त्यसै गरेर हामीले अब सागको गुन्द्रुक पनि बेच्छौँ अलिअलि।
हजुर।
त्यसपछि जौको च्याख्ला,
यो जौको च्याख्ला फेरि कस्तो च्याख्ला हो यो?
यो जौको च्याख्ला साह्रै राम्रो छ हजुर। यो कस्तो भनेपछि जौको च्याख्लाले सुगरलाई एकदम राम्रो हुँदो रहेछ, एकदम राम्रो जौको च्याख्ला होइन।
हजुर, सुगरको लागि एकदमै उपयोगी छ यसको। हजुर,
त्यसै साथसाथै मकैको च्याख्ला,
मकैको च्याख्ला पनि छ हामीसँग, एकदमै।
मकैको च्याख्ला यो मकैको च्याख्ला यो होइन, यो पनि अर्गानिक, यो पनि अर्गानिक हो।
जौको च्याख्ला, मकैको च्याख्ला, गहुँको च्याख्ला ए टु जेड पाउँछ।
यो मकैको खाजा,
ए मकैको खाजा पनि राख्नु भएको छ?
मकैको खाजा पनि छ। यो मकैको खाजा यो हामीले मकै किनेर घरै गराइनु भयो, हामीले यो उहाँबाट ल्याउँछौँ।
यो चाहिँ कहाँबाट आउँछ नि?
मकै किनेर आफै गराइनु भयो होइन,
यो चाहिँ बाहिरबाट आएको हो त?
बाहिर भन्दा त्यति बाहिरबाट होइन, यहीँ नै यहीँको उत्पादन चना र मकै होइन।
नेपालकै उत्पादन हो? ए एकदमै एकदमै।
त्यसपछि हामीले यसको साथसाथै
अनि यसको साथसाथै अरू के छ हामीसँग अर्ग्यानिक?
फापरको पिठो, यो कोदोको पिठो,
यो चाहिँ फापरको पिठो, एकदमै कोदोको पिठो, एकदमै।
कोदो फापर पनि चाहिँदो रहेछ होइन। त्यसको साथै मेथीहरू होइन, लोकल अर्ग्यानिकै नै हो यो त, एकदम अर्ग्यानिक।
यो पनि अर्ग्यानिक गाउँबाट आएको मेथी, एकदमै।
त्यसको साथै अर्ग्यानिक बेसार हेर्नु, यो बेसार ए सुन्नुहोस्,
गाउँको जग्गामा फलेको एकदमै अर्ग्यानिक बेसार।
यो चाहिँ यो अर्ग्यानिक बेसार कसरी थाहा हुँदो रहेछ भने तपाईँलाई यो प्लास्टिकमा प्याक गरेपछि यो बाफेर यस्तो चापचाप, यस्तो चपचप आउँछ।
हजुर। एहे,
यसको सेन्ट सुन्नुहोस् तपाईँहरूले कस्तो छ। अहिले मान्छेहरूले सानो सानो लगाउनुहुन्छ अनि राम्रो रहेछ बेसार भन्दै आउँदै गर्नुहुन्छ, एकदम राम्रो छ अर्ग्यानिक बेसारहरू।
अर्ग्यानिक बेसार।
त्यसैको साथसाथै हामीले अरू के बेच्छौँ भनेपछि चिया सिड
यो चिया सिडको महत्त्व धेरै मानिसहरूलाई थाहा हुँदैन होइन?
धेरै छ। चिया सिडको महत्त्व,
यो चिया सिडको महत्त्व के रहेछ अलिकति सबैले सरसर्ती बुझ्ने तरिकाले भनिदिनुहोस् न।
चिया सिड खास के भन्नुहुन्छ भने धेरैले मान्छेहरूले अहिले त हामीले भन्नुभन्दा पनि पहिला उहाँहरूले बुझिसक्नु भएको हुनेछ।
धेरैले बुझेको जस्तो देखिँदैन।
मान्छेहरूले यो चिया सिड के रहेछ भने यो चिप्लो हाम्रो जो उसमा पानी सकिया हुन्छ नि, त्यसले चिप्लोपना गराउँदो रहेछ कि होइन। अनि त्यो बेलुका भिजाउने बिहान खाने सबले एकदम जसले खाँदा पनि हुने चाहिँ यो चिया सिड।
खाने गर्ने हो भने यो नर्मल व्यक्तिहरूका लागि पनि उपयोगी छ।
यो आलस कसरी खाने भन्छु भने यसले तपाईँको कोलेस्ट्रोल घटाउने,
कोलेस्ट्रोल घटाउनलाई एकदम बेस्ट छ है।
एकदम खाने। जहाँ हाम्रो यहाँ मासु जम्या हुन्छ त्यसलाई राम्रो गर्ने छ।
हजुर हजुर।
साथै हामीले जाजरकोटको टिम्बुर पनि बेचेका छौँ, अहिले म हजुरलाई देखाउँछु है। चिउरा पनि हामीले लोकल बेच्छौँ होइन। यसमा यो अरू हाम्रा ड्राई फ्रुटहरू परे।
यता चाहिँ अर्ग्यानिक तेल, मह पो हो यो।
अनि मह, यो मह हजुर हामीले एउटा लुदेनाको मह, एउटा तोरीको मह होइन, एउटा चाका सीता मह।
कस्तो तोरीको मह भनेको?
तोरीको मह भनेको जो हामीले गाउँघरमा उ गर्छौँ नि होइन, तोरीको फुलबाट बनेको खालि शुद्ध, त्यसमा चिनी नमिसाएको, चिनी मिसाएको भए हामीले रिटर्न ल्याउनुहोस् भन्छौँ उहाँहरूलाई।
हजुर। एकदमै एकदमै शुद्ध।
यो लुदेनाको यो फुलको, यो चाहिँ तोरीको होइन, यो यसो पऱ्यो, यो चाहिँ चाकै सीताको।
एहे, यो चाहिँ कस्तो खालको व्यक्तिहरूले प्रयोग गर्नुहुन्छ?
यो अहिले कस्तो भनेपछि बिहान जसले हटहनी गराएर खानुहुन्छ नि त्यस्तोले मात्र खान्छ चाका सीता।
यो चाहिँ चाकासँग कुरा हो।
यसको रेट अलिक महँगो पनि छ। यो एकदम राम्रो छ, यो चम्चा राख्नुहोस् गद्द जान्छ, कति राम्रो देखिन्छ कि, एकदम राम्रो छ
ओके, यो चाहिँ चाकासँगको मह रह्यो।
हजुर चाका सीतामा।
त्यो सँगै अब के देखाइदिनुहुन्छ हामीलाई?
यसपछि हामीले एउटा यो चामल राखेका छौँ हजुरलाई।
यो कस्तो खालको चामल हो यो?
यो के भन्छ उसले मार्सी चामल,
मार्सी चामल खुब चर्चामा छ है यो चाहिँ।
मार्सी चामल चर्चामा छ। यो मार्सी लोकल मार्सी होइन, यो पहाडमा
लोकल मार्सी। प्रायः जसो जुम्लामा फल्ने गर्छ यो चाहिँ।
जुम्लाबाटै आउँछ, ढिकीमा कुटिया पनि आउँछ होइन।
ओके, अनि यसको मूल्य चाहिँ कसरी राख्नु भएको हुन्छ यो तपाईँले?
यसको मूल्य पहिला हामीले यो 500 बेच्यौँ, अनि 300 आयो, अहिले 250मा 1 केजी 250 अहिले मार्सी चामल।
कति वेटको छ यो चाहिँ? 1 केजीको 250 रुपियाँ मार्सी चामल। ओके।
अनि अर्ग्यानिक गुड,
यो कसरी बनेको हुन्छ यो?
यो यस्तो पेल्ने रे मेसिनमा नै मान्छेले नै पेल्ने, यस्तो कोलमा घिउ घुम्या जसरी पेल्ने, अनि त्योबाट रस निस्किन्छ अरे कि।
मान्छेले पेलेको? त्यो काठमा जुन राखेर गर्छ।
अर्ग्यानिक, यो महँगो छ अलिकति।
ए, के काम गर्छ यसले चाहिँ?
यो गुडले सुगर भाले पनि खान मिल्यो हल्का, यो त्यति खान पनि मिल्यो, एकदम राम्रो यो गुड होइन।
ए,
यो गुड खोज्न कति आउनुहुन्छ, लोकल गुड होइन।
यो चाहिँ यसको नाम चाहिँ लोकल गुड।
यो चाहिँ यो मसुराको गेडा भइगयो, अनि हामीले यो यिनी गेडागुडी साधारण भइयो होइन।
यो चाहिँ मसुरो भइहाल्यो। अरू त्यो सँगसँगै यिनी सबै दालहरू।
यो दाल लोकल हो हाम्रो, मसुरा मासको दाल होइन।
अनि यहाँ चाहिँ यो देखिरहेछ योहरू, जस्तो कि यो
अब यो सिटहरू देखाउँछु म तपाईँहरूलाई।
यो उहाँको लुक्लाको मुस्ताङको सिमी, सिमीको गेडा पर्यो होइन। यो पर्यो हजुरलाई लोकल भटमास होइन, हामीले लोकल नै बेच्छौँ प्रायः जसो।
लोकल भटमास, सब लोकल मात्रै।
अनि एउटा छ यो सिटहरू है, सिटहरू हजुरलाई देखाउँछु, सनफ्लावर सिट र पम्किन सिट म हजुरहरूलाई देखाउँछु।
हजुर।
यो सिटहरू यो बिहान बिहान मान्छेहरूले 6-7वटा गेडा, 6-7वटा गेडा खानुहुन्छ।
हजुर। खायो भने स्वास्थ्यका लागि।
हामीले कोभिडको बेला यही नै खाएर बाँचेको, हामीले अरूले माछा मासु अन्डा खाए तर हामीले यही खायौँ है, यही नै मकै, यो लोकल मकै, यो खाजा खाने यो लोकल मकै हो।
ए अनि यो मकै पनि रहेछ है, लोकल मकै खाजा खानलाई चाहिँ एकदमै।
त्यसपछि हामीले एउटा ऊ बेच्छौँ लोकल टिमुर एउटा, म हजुरलाई देखाउँछु।
त्योभन्दा अरू गाउँमा रुखमै फलेको।
लोकल टिमुर यति राम्रो छ हाम्रो है, बासना यति राम्रो छ यसको, ए यति राम्रो छ यसको बासना।
हजुर। हजुर,
त्यसपछि जिरा मसला यहाँ हामीले आफै पिस्छौँ, आफै बेच्छौँ, आफै पिस्ने हाम्रो यो छ सानो मेसिन राखेको छौँ होइन।
आफै सबै आफै बनाउनुहुन्छ। ओके, अब हामी अन्नपूर्ण अस्पतालको गेटमै भएको कारणले पनि आउने बिरामीहरू र बाहिर बिहान हिँड्ने बेलुका हिँड्ने व्यक्तिहरूको लागि चाहिँ यहाँ नजिक त कुनै अर्ग्यानिक पसल त छैन होइन?
छैन यहाँ वरपर कसैको छैन।
के भन्नुहुन्छ यहाँ आउने व्यक्तिहरूले, के फिडब्याक दिनुहुन्छ?
यहाँ आउने व्यक्तिले राम्रो पसल गर्नुभयो तपाईँहरूले, हामी पनि सिक्छौँ होइन, त्यही भन्नुहुन्छ उहाँहरूले हेरेर।
अनि बिरामीले मात्रै खाने चिज नभएर यहाँ चाहिँ स्वस्थ रहनका लागि जसले पनि खान सक्यो।
अरू बाहिर स्वस्थ रहनको लागि खानु जसले पनि सक्यो।
यहाँ चाहिँ सिस्नो चाहिँ राख्नु भएको छैन?
सिस्नु पनि थियो, सकिया छ, सिस्नु पनि थियो, सिस्नु सकिया छ, हामीले के पनि त्यो राख्छौँ।
सकिएछ अहिले। एकदमै एकदमै। अनि के भन्नुहुन्छ जसले हेर्दैछ उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ तपाईँलाई कसैले हेर्दै हुनुहुन्छ उहाँहरू हेर्नेहरूको लागि के भन्नुहुन्छ दर्शकहरूलाई?
हेर्नेलाई कस्तो रे उहाँहरूले अब यस्तो सबैले यो हेर्नुभयो, यसै गरेर मैले जसरी जुस बनाएँ होइन, त्यसै गरेर हजुरहरूले नै यहाँ आए आइहाल्यो, नआए पनि यदि घरमा यस्तै मेसिन किन्ने, सुजाता कम्पनीको मेसिन किन्ने, अनि यस्तै सबै फ्यामिलीहरूले जुस खाने होइन, आएर अब आफ्नो स्वास्थ्य उ गराउने
सकभर अर्ग्यानिक खाने बानी गरौँ।
बानी गर्ने, त्यही त हो।
अब तपाईँ चाहिँ झन्झटमा हुनुहुन्छ, तपाईँलाई कहाँ पाउँछ भन्ने चिन्तामा हुनुहुन्छ भने हाम्रो अन्नपूर्ण अर्ग्यानिक सेन्टर बागडोलमा तपाईँहरू आउनुभयो भने पक्कै पनि यहाँ आएपछि पसल भेटिन्छ।
हजुर, अर्ग्यानिक स्टोरमा पाउँछ, भेटिन्छ, कोही नपाएको सामान यहाँ पाउँछौँ हामीले भनेर भन्नुहुन्छ। अनि हजुरलाई एउटा चिज देखाउनु छ, रोक जानुहोस्।
एकदमै एकदमै। हजुर, के चिज देखाउन आउनु?
हामीले यो अहिले मरिङ्गा पाउडर भन्ने यति उ छ है, यो पाउडर मरिङ्गा पाउडर होइन, यो पाउडर लिन गाडी लिएर पनि आउनुहुन्छ अहिले मरिङ्गा पाउडर।
यो चाहिँ के चिज हो नि? मोरिङ्गा पाउडर।
यो यति हस्पिटलमा डक्टरहरूले के भन्छ, तपाईँहरू मरिङ्गा पाउडर खानुहोस् भन्नुहुँदो रहेछ।
ए
अनि यसले सुगर, प्रेसर, ग्यास्ट्रिक, थाइरोइड नियमित 2 टाइम खाने, यसले धेरै मनतातो पानी उमाल्ने, पानी उमालेपछि एक चम्चा, सानो चम्चा एक चम्चा हाल्ने, खाने।
के हुँदो रहेछ यसको काम चाहिँ? ए
यो
ए भन्दा नर्मल तरिकाले पनि खान सकियो।
नर्मल, अरू केही नराख्ने, हामीले चिया नखाने, यही खाने होइन, चियाको ठाउँमा यस्तो खाने मरिङ्गा पाउडर।
एकदमै एकदमै। आज हामी अन्नपूर्ण अर्ग्यानिक सेन्टरमा आएर कुराकानी गऱ्यौँ। तपाईँ पनि आफूलाई अर्ग्यानिक चिज खोज्दै हुनुहुन्छ, कहाँ पाउँछ अर्ग्यानिक चिज भन्ने खोजीमा हुनुहुन्छ भने हाम्रै बागडोलमा रहेको अन्नपूर्ण अर्ग्यानिक स्टोरमा आएर तपाईँले सम्पूर्ण चिजहरू, अर्ग्यानिक चिजहरू खान सक्नुहुनेछ। र यहाँ आएर डाक्टरहरू सल्लाह, उहाँहरूको सल्लाह अनुसार नै तपाईँहरूले आफूले अर्ग्यानिक अथवा आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनका लागि तपाईँहरूले आफ्नो प्रयास आफै आफ्नै भान्सा आफ्नै घरबाट सुरु गर्न सक्नुहुनेछ। नमस्कार।